नमस्कार साथीहरू, यदि तपाईँ कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष तथा निक्षेप तथा कर्जा सुरक्षण कोषको आउँदै गरेको चौथो तहको प्रशासनको परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो चाहिँ तपाईँको लागि। तपाईँलाई गणित खण्ड अन्तर्गत 30 मार्क्सको 20 मार्क्सको क्वेसन सोधिन्छ पहिलो पत्रमा। अब यो पहिलो पत्र भनेको चाहिँ यो चारवटै संस्थानहरूको लागि एउटै हो। एकैचोटि एक्जाम दिनुपर्नेले तपाईँको यो पहिलो पत्र बिग्रिँदा एकैचोटि चारवटाकै बिग्रियो, सप्रिँदा एकैचोटि चारवटाको सप्रियो। त्यसो हुँदाखेरि तपाईँले पहिलो पत्र चाहिँ राम्रो गर्नै पर्ने हुन्छ दोस्रो पत्र लेख्नको लागि पनि। अब पहिलो पत्र राम्रो चाहिँ कसरी गर्ने, यसमा 20 मार्क्स चाहिँ गणित आउँछ। गणित खण्ड भनेको चाहिँ तपाईँले 20 को क्वेसन मिलाउनु हो भने 20 आउने खण्ड हो। अरू तपाईँले 20 गर्दाखेरि तपाईँले राम्रो गर्दाखेरि पनि 12-13 मार्क्स आउने हो ल्याङ्ग्वेजमा, तर म्याथमा चाहिँ 20 मिलाइसक्दा 20 मिल्छ र तपाईँको 20 मिलोस् भनेर चाहिँ मैले भिडियो सिरिज गणित खण्डमा बनाइरहेको छु, च्याप्टर वाइज भिडियोहरू पनि बनाइरहेको छु। तपाईँले त्यो चाहिँ प्लेलिस्ट चेक गर्न सक्नुहुन्छ। यसभन्दा अगाडि चारवटा मोडल सेट गरिसकेको छ, यो चाहिँ पाँचौँ मोडल सेटमा आज हामी कुरा गर्दैछौँ। अब यी चारवटा चाहिँ पाँचौँ मोडल सेटमा भएका क्वेसनहरू हुन्। यो पहिलो चाहिँ भ्याट सम्बन्धी छ, आयकर इन्कम ट्याक्स सम्बन्धी छ, दोस्रो युनिटरी म्याथ हो, तेस्रो नाफा नोक्सान र चौथो चाहिँ इन्ट्रेस्ट रेट सम्बन्धी छ। यो चारवटा क्वेसन चाहिँ हामी यस भिडियोमा हेर्नेछौँ। सो सुरुमा तपाईँ क्वेसन हेर्नुहोस्, यदि तपाईँलाई यो आइहाल्छ भने तपाईँले यो भिडियो यहाँबाट स्किप गर्दा भयो, अर्को तपाईँले थप तपाईँलाई जुन हेर्नुपर्ने छ त्यो हेर्दा भयो। यदि तपाईँलाई यो कुनै पनि क्वेसन गाह्रो लाग्छ अथवा आउँदैन भने चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अब पहिलो क्वेसन हेरौँ। यो क्वेसन चाहिँ के भन्छ भने वार्षिक तलब रु 6,50,000 भएका एक कर्मचारीले आफ्नो तलबको 10% सञ्चय कोषमा जम्मा गर्छन् र 50,000 को बिमा प्रिमियम भुक्तान गर्छन्। यदि 5 लाखसम्मको आयकर 1% र सोभन्दा माथिको आयकर आयमा 10% आयकर लाग्छ भने ती कर्मचारीले वर्षभरिमा कति कर तिर्नुपर्छ, आयकर तिर्नुपर्छ भनौँ। अब आयकरको चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा के छ भने, जस्तै तपाईँले यो फन्डमा जस्तै सञ्चय कोष भयो, एसएसएफ भयो होइन, यता लगानी कोष भयो, यिनीहरूमा जम्मा गरेको यी फन्डहरूमा, पेन्सन फन्डहरूमा जम्मा गरेको पैसामा चाहिँ तपाईँको कर लाग्दैन भनेको यो जुन 10% तपाईँले जम्मा गर्नुहुन्छ यसमा कर लाग्दैन। अर्को भनेको तपाईँ बिमा प्रिमियमहरू पनि तिर्नुहुन्छ भने त्यसमा पनि तपाईँको कर लाग्दैन, त्यसमा चाहिँ तपाईँको कर छुट हुन्छ भनेको तपाईँले कर तिर्ने भनेको त्यसो भए यो सञ्चय कोषमा जम्मा गरेको र यो बिमा प्रिमियम तिरेको पछि तपाईँको हातमा जुन वार्षिक रूपमा पैसा आउँछ त्यसमा चाहिँ तपाईँले 1% कर तिर्ने हो 5 लाखसम्म छ भने, र 5 लाखभन्दा जति माथि हुन्छ त्यसमा चाहिँ 10% तिर्ने हो। त्यसो भए दिएको के छ वार्षिक तलब। यदि तपाईँले यहाँ कहिलेकाहीँ वार्षिक नदिएर मासिक दिन्छ, मासिक दियो भने चाहिँ त्यतिखेर पनि तपाईँले वार्षिक निकाल्नुपर्ने हुन्छ। मासिकलाई इन्टु 12 गरेर मासिक तलब is equals to रु 6,50,000 र सञ्चय कोष कट्टी भनौँ, यो चाहिँ तपाईँको सञ्चय कोषमा तपाईँको सेलेरीबाटै डाइरेक्ट जाने प्रोसेस हुन्छ होइन। यो चाहिँ 10% भनेको छ। 10% के को 10%? 10% अफ यही 650000, 6,65,000 तपाईँको जुन जम्मा छ त्यसकै चाहिँ 10% हो। अब यसको 10% भनेको कति हुन्छ, यिनीहरू क्यालकुलेट गरेर झिकिहालौँ। डिभाइडेड बाई 100 इन्टु 650000 2, यो 0 र यो 0 क्यान्सल, यो र यो क्यान्सल गर्दाखेरि यो चाहिँ हाम्रो रु 65000, 65,000 चाहिँ तपाईँको सञ्चय कोषमा कट्टी भएर जाँदो रहेछ। र अर्को के छ, बिमा प्रिमियम छ। बिमा प्रिमियम चाहिँ कति छ तपाईँको रु 50,000 छ। हामी यो किन गरिरहेको छौँ भने हामीलाई चाहिँ कर योग्य रकम चाहिन्छ कि अब चाहिँ कर योग्य रकम निकाल्न सक्छौँ हामी। कर योग्य भनेको जसमा चाहिँ कर लाग्छ। कर योग्य निकाल्न जम्मा वार्षिक आम्दानीबाट सञ्चय कोषमा जम्मा गरेको अथवा कट्टी भएको र बिमा प्रिमियम भुक्तान गरेको दुईटा चाहिँ घटाउनु पर्यो भनेपछि अब कर योग्य आय अथवा तलब भन्दा पनि भयो। कर योग्य चाहिँ कति भयो? कर योग्य चाहिँ तपाईँको जम्मा 6,50,000 छ। योबाट कुन दुईटा घटाउनु पर्यो? एउटा माइनस, यो दुइटैलाई घटाउनु पर्ने भएर मैले ब्राकेट राखेँ अथवा दुइटै माइनस माइनस राख्दा नि हुन्छ। 650 65,000 प्लस 50,000, यो दुईटा चाहिँ जोड्ने र यो दुईटालाई चाहिँ एकमुष्ट घटाउने, अथवा तपाईँले दुईटै यहाँ माइनस र यहाँ पनि माइनस राखेर ब्राकेटमा राख्दा पनि हुन्छ। अब यो घटाउँदा चाहिँ कति हुन्छ? यो भनेको 650 65, 6,50,000 माइनस यो दुईटा जोड्दा कति हुन्छ? यो दुईटा जोड्दा चाहिँ 1,15,000 भयो, 1,15,000 भयो। र यो घटाइयो भने चाहिँ कति आयो? यो घटाउँदा चाहिँ हाम्रो 5,35,000 आयो। यसमा चाहिँ अब कर लाग्ने हो। अब हाम्रो कर लाग्ने पनि दुईटा स्टेप छ। भनेको के दुईटा स्टेप छ? पहिलो 5 लाखसम्मलाई चाहिँ 1% मात्र लाग्छ। भनेको यो 5,35,000मा 5 लाखमा चाहिँ के लाग्छ? 1% मात्र लाग्छ। एकमा चाहिँ हाम्रो कन्डिसन के छ? पहिलो 5 लाखमा 1% कर हो नि त। यो 1% कर भनेको 1% भनिसकेपछि 100ले डिभाइड गर्छौँ, इन्टु 5 लाख भयो, यो 20 र यो 20 क्यान्सल हुँदा रु 5,000, जम्मा रु 5,000 लाग्दो रहेछ पहिलो 5 लाखमा चाहिँ। अब दुईमा बाँकी कति रह्यो? बाँकी यो घटाएर लेख्दा नि भयो, अथवा डाइरेक्ट हामीलाई 5 लाखमा 1% लाग्यो भने हाम्रो 5,35,000 छ, जम्मा 35 बाँकी रह्यो। अथवा यसलाई चाहिँ तपाईँले 5,35,000 थियो, यसमा हामीले 5 लाखको चाहिँ हिसाब गरिसक्यौँ भनेपछि is equals to चाहिँ कति रह्यो? Is equals to 35,000 रह्यो। 35,000मा कति प्रतिशत कर? अब यसमा चाहिँ 10% कर। यो भनेको 10% कर भनिसकेपछि 10 डिभाइडेड बाई पर्सेन्ट हटाउनु 100 इन्टु कतिमा लाग्ने हो? 35,000मा लाग्ने हो। अब यो भनेको 0 0 cancel, 0 0 cancel भनेपछि यो भनेको चाहिँ 3500 हुने रहेछ। कति हुने रहेछ? 3500 हुने रहेछ। त्यसै जम्मा चाहिँ कति भयो त? देयरफोर जम्मा आयकर is equals to जम्मा आयकर चाहिँ माथिको पहिलो 5,000 छ प्लस फेरि पछाडि 10% चाहिँ 3500 छ, is equals to कति भयो? 8,500। जम्मा आयकर चाहिँ कति रहेछ? 8,500 रहेछ। तपाईँले आयकर निकाल्नु पर्ने प्रोसेस चाहिँ यो हो। तपाईँको जस्तै सञ्चय कोषमा जम्मा गर्यो, बिमा प्रिमियम तिर्यो, लगानी कोषमा जम्मा गर्यो भन्ने कुराहरू आयो भने चाहिँ त्यसमा चाहिँ कर लाग्दैन। त्यसलाई चाहिँ तपाईँले यहाँ हामीले कर योग्य आम्दानी निकाल्नुपर्छ। कर योग्य आम्दानी निकाल्दाखेरि यी सञ्चय कोष कट्टी, बिमा प्रिमियमहरू चाहिँ घटाउने हो। यो घटाइसकेपछि जुन अमाउन्ट आउँछ त्यसमा चाहिँ हामीले दिएको रेट अनुसार क्यालकुलेसन गर्ने हो। अलिकति लामो चाहिँ छ, तर प्रोसेस बुझ्यो भने चाहिँ एकदम सजिलो क्वेसन छ। अब तपाईँहरूको यो प्रोभिडेन्ट फन्ड सम्बन्धी नै सञ्चय कोष, एसएसएफ होइन, सामाजिक सुरक्षा कोष सम्बन्धी नै परीक्षाहरू पनि भएकोले चाहिँ तपाईँहरूलाई यस्तो खालको क्वेसन आउने चान्स पनि अलिकति हाई देख्छु म व्यक्तिगत रूपमा चाहिँ। सोलुसन यसलाई चाहिँ दुई तिनवटा मेथडहरूबाट गर्न सकिन्छ। हामी सबभन्दा सजिलो मेथडबाट गर्छौँ। यहाँ हामीले निकाल्नुपर्ने के छ भने कतिजना मानिस थप मानिस आवश्यक पर्ला भनेको छ। मानौँ आवश्यक थप मानिस is equals to x, आवश्यक चाहिँ थप एक्सजना आवश्यक पर्छ भनेर मैले लेट गरेँ। अझै हामी यसलाई हामीलाई एउटा दिन 15जना दिएको छ, अर्को दिन दिएको छ, मानिसको सङ्ख्या र दिनको कम्बिनेसनमा छ भने एकतिर हामी दिन राख्छौँ, अर्कोतिर चाहिँ हामी मानिस राख्छौँ र यो जुन इन्फर्मेसन दिएको छ त्यसलाई चाहिँ हामी टेबलमा प्रस्तुत गर्छौँ। 20जनाले चाहिँ यो काम कति दिनमा सकाउँछन्? 15 दिनमा सकाउँछन्। सरी, 20 दिनमा चाहिँ 15जनाले सकाउँछन्, 15जनालाई 20 दिन लाग्छ। सोही काम 12 दिनमा, अब 12 दिनमा सक्नु पर्यो यो काम। 12 दिनमा सक्न चाहिँ कति मानिस थप्नुपर्छ भनेको 15जना छँदैछन्, कति थप्ने? प्लस एक्स थप्ने। यहाँ हामीले थपेको मान्छेलाई चाहिँ एक्स लेट गरेका छौँ। अब दिन र मानिस प्रत्यक्ष भेरिएसन हो कि अप्रत्यक्ष, प्रत्यक्ष विचरण हो कि अप्रत्यक्ष हो भन्ने कुरा हो। दिन र मानिस अप्रत्यक्ष विचरण हुन्। किन अप्रत्यक्ष विचरण हुन्? कम दिनमा सक्न धेरै मानिस चाहिन्छ, धेरै मानिस भयो भने थोरै दिनमा सकिन्छ, कि एउटा बढ्दा अर्को घट्छ भनिसकेपछि चाहिँ अप्रत्यक्ष विचरण हुन्। त्यसैले त्यसैले यसलाई चाहिँ अब हामी सोलुसनको फर्ममा लेख्छौँ। एउटालाई माथिदेखि तलपट्टि भनेको 20/12 गरेर फ्र्याक्सनको फर्ममा लेख्ने, is equals to अप्रत्यक्ष भएकोले यो अप्स टु डाउन गरेको छैन, यसलाई तलकोलाई पहिला लेख्ने अनि माथिकोलाई लेख्ने भनेको 15 प्लस एक्स डिभाइडेड बाई 15 गर्ने हो। अब यसलाई क्रस, अब यसलाई चाहिँ चारले यहीँ पहिला काटौँ भनेको चारले चार पञ्चे 20, चार तिना 12 हुन्छ। र अब चाहिँ क्रस मल्टिप्लिकेसन गरिदिउँ। यो तिनले चाहिँ 15 प्लस एक्सलाई गर्छ is equals to यो पाँचले चाहिँ यो 15लाई गर्छ इन्टु 15 भयो। अब यसलाई मैले यहाँ गरेँ अर 3 15 प्लस एक्सलाई यत्तिकै राखेर is equals to 5 into 15, यो 3 जुन छ यो 3लाई चाहिँ मैले डिभाइडमा ल्याएँ। यो 3ले 15लाई कतिचोटि जान्छ, 5चोटि जान्छ फेरि होइन, 5 3 पञ्चे 15। अब मैले यता एक्स मात्र राखेँ is equals to 5 into 5 25 minus 15 चाहिँ गरेर घट्यो, or x is equals to चाहिँ घटाउँदा 10 भयो। भनेपछि एक्सको भ्यालु चाहिँ कति रहेछ, 10 जना। भनेपछि कति आवश्यक मानिस थप्नुपर्ने रहेछ, there for 10 जना थप मानिस आवश्यक पर्छ लेखिसकेपछि यसको पनि एन्सर भयो। यसको गर्ने यति नै हो। अब यसको चाहिँ अर्को चेन रुलको मेथडबाट पनि गर्न सकिन्छ, तर म चाहिँ यही मेथड प्रिफर गर्छु किनकि 5 मार्क्सको लागि चाहिँ हाम्रो एटलिस्ट प्रोसेस वाइज पनि देख्नुपर्छ। सर्टकट मेथड चाहिँ तपाईँले यसमा युज गर्नुपर्छ नगर्नु होला। एक व्यापारीले एउटा घडी 2400मा किनेर 20% नाफामा बेच्यो, यो पहिलो कन्डिसन भयो। उसले 10% छुट दिएको भए उक्त घडीको अङ्कित मूल्य कति हुनुपर्थ्यो भनेको छ। हामीले चाहिँ छुट दिएको कन्डिसनमा चाहिँ अङ्कित मूल्य फाइन्ड गर्नु छ। जस्तै हामीले रिलेसन हेर्ने भनेको चाहिँ सिपी हुन्छ, सिपीमा सर्टन अमाउन्ट थपेर चाहिँ एमपी हुन्छ र एमपीमा डिस्काउन्ट दिइसकेपछि चाहिँ एसपी हुन्छ र यो दुईटामा चाहिँ सिपी र एसपीको रिलेसनमा चाहिँ के हुन्छ, जहिले पनि प्रोफिट अर लस हुन्छ। यदि यहाँ डिस्काउन्ट छैन भने डाइरेक्ट दुईटाको रिलेसन हेरिन्छ, यदि डिस्काउन्ट छ भने चाहिँ बिचमा एमपीमा डिस्काउन्ट दिने हो, सिपीमा डिस्काउन्ट दिने होइन, एमपीमा डिस्काउन्ट दिने हो। अब एक व्यापारीले एउटा घडी यसले किनेको मूल्य दिएको छ, यहाँ एउटा घडीको किनेको मूल्य भनेको छ यसले, किनेको मूल्य भनेको क्रय मूल्य सिपी is equals to कति छ, रु 2400 छ। अब यसमा नाफा प्रतिशत पी पर्सेन्टेज चाहिँ कति छ, नाफा प्रतिशत चाहिँ 20% छ। अब योबाट चाहिँ हामी एसपी निकाल्न सक्छौँ। नाफामा बेच्यो भने कतिमा बेच्यो त, अब बेचेको मूल्य कति हुन्छ, बेचेको मूल्य जहिले पनि एसपी सिपीमा चाहिँ अरू कतिमा बेचे हो, सिपी छँदैछ, सिपीमा अरू थपेर 20% अफ सिपी हो। यसलाई चाहिँ मैले के पनि भन्ने गरेको छु भने तपाईँहरूलाई अहिले भिडियो कुरा गरेको छु। सिपी भनेको जहिले 100% हुन्छ, त्यसमा अरू 20% थपेर बेच्ने हो। अफ सिपी भनेको मैले सिपी नै राखेँ, तपाईँले यो दुईवटा जुन गरे पनि हुन्छ। यदि लस हो भने माइनस, यहाँ माइनस हुन्छ, यहाँ पनि माइनस हुन्छ। यो दुइटै मैले यो दुईवटा स्टेप मात्रै अहिले एउटा गर्ने हो, डाइरेक्ट यसरी गर्दा पनि हुन्छ। Is equals to यो भनेको 120 divided by 100 into CP भनेको रु 2400 is equals to 20 and 20 cancel हुन्छ र यो मल्टिप्लाई गर्दा कति आउँछ, 2880, 2880 चाहिँ हाम्रो के रहेछ, एसपी रहेछ। यो चाहिँ हाम्रो एसपी रहेछ। यो चाहिँ पहिलो कन्डिसन सक्यो। तर यहाँ के छ, यदि भनौँ प्रश्न अनुसार यदि 10% छुट दिएको भए, 10% छुट दिएको भए चाहिँ कतिमा बेच्नु पर्थ्यो भनेको छ। हामीलाई कतिमा बेच्नु पर्थ्यो भन्ने थाहा पाउनको के अरे 10% छुट दिँदा चाहिँ अङ्कित मूल्य कति हुनु पर्थ्यो भनेर हामीले चाहिँ अङ्कित मूल्य फाइन्ड गर्नु छ। अङ्कित मूल्यको रिलेसन चाहिँ एसपीसँग हुन्छ। अङ्कित मूल्यको रिलेसन चाहिँ एसपीसँग हुन्छ, किनकि छुट दिने हो। छुटलाई चाहिँ एमपी र एसपीलाई केले जोड्छ? डिस्काउन्टले जोड्छ। एमपीबाट डिस्काउन्ट दिइसकेपछि एसपी हुन्छ। हामीसँग एसपी छ, हामीले एमपी निकाल्नु छ भनेपछि हामी एमपी चाहिँ के लेट गर्छौँ? मानौँ अङ्कित मूल्य MP is equals to X। MP is equals to X मानिसकेपछि अब हामी के गर्छौँ? अब हाम्रो फर्मुला चाहिँ के हुन्छ भने हाम्रो एसपीको फर्मुला छ नि त होइन, हामी चाहिँ अब यसमा फर्मुला राख्छौँ। SP is equals to MP minus discount percent of MP, or SP भनेको हाम्रो 2880 छँदैछ, is equals to MP भनेको हामीले एक्स गऱ्यौँ, डिस्काउन्ट पर्सेन्ट भनेको 10% हो, डिभाइडेड बाई 100 गर्नै पर्यो, इन्टु एक्स। अब यसमा पनि तपाईँले एमपी माइनस डिस्काउन्ट नगरेर चाहिँ 100, यसमा पनि तपाईँले 100 माइनस डिस्काउन्ट पर्सेन्ट भनेको 10% अफ एमपी गरेर गर्दा पनि हुन्छ, किनकि डिस्काउन्ट भनेको घटाउने कुरा हो, डाइरेक्ट 100%मा घटाएर यसरी गर्दा पनि हुन्छ। Or 2880 is equals to X minus यो भनेको 0.1 एक्स भयो, or 2880 is equals to 0.9 x भयो, or 2880 डिभाइडमा चाहिँ 0.9 आउँछ is equals to X, or X is equals to यो डिभाइड गर्दा कति हुन्छ? रु 3200 हुन्छ। देयरफर अङ्कित मूल्य चाहिँ कति हुनुपर्ने रहेछ? अङ्कित मूल्य MP is equals to रु 3200 हुनुपर्ने रहेछ चाहिँ यसको एन्सर भयो। यसमा नि गर्ने यति नै हो। तपाईँले सिपी, एमपी र एसपीमा चाहिँ प्रोफिट र छुट होइन, प्रोफिट लस डिस्काउन्टको रिलेसनहरू चाहिँ तपाईँले थाहा पाउनुपर्छ। यति गरिसकेपछि यो सल्भ भयो। यसको छुट्टै भिडियो पनि तपाईँले च्यानलमा हेर्न सक्नुहुन्छ। अब यो चाहिँ इन्ट्रेस्टबाट रहेको छ। यसमा चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट, मिश्रित ब्याज र वार्षिक मिश्रित ब्याज र साधारण ब्याज। मिश्रित भनेको चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट बिचको चाहिँ हामीले फरक छुट्याउनु छ। चक्रिय, मिश्रित भनेको चाहिँ चक्रिय है, यहाँनिर चक्रिय। यहाँ के के दिएको छ पहिला दिएको लेखौँ। यहाँ दिएको हाम्रो यो प्रिन्सिपल हो। प्रिन्सिपल कति छ? सावा P is equals to रु 50,000। ब्याज दर R is equals to 10%, समय T is equals to 2 years। अब यति भएपछि हामीले सिधै फर्मुला लाएर क्यालकुलेट गर्ने। अब सूत्र अनुसार साधारण ब्याजलाई हामी एसआई सिम्पल इन्ट्रेस्ट भन्छौँ, is equals to formula P into T into R divided by 100 is equals to P भनेको 50,000 इन्टु 10 इन्टु 2 गर्नु पर्यो, डिभाइड बाई 100 छँदैछ। यो 2 0 र 2 0 क्यान्सल भयो। अब यो मल्टिप्लाई गर्दा कति हुन्छ? यो भनेको रु 10,000 हुने रहेछ। कति हुन्छ? रु 10,000 हुन्छ। यसै गरी हामी चक्रिय ब्याज पनि निकाल्छौँ। फेरि चक्रिय ब्याज यसलाई हामी सिआईले डिनोट गर्छौँ, compound interest is equals to यसको फर्मुला के छ? यसको फर्मुला चाहिँ P times 1 plus R by 100 power T minus 1 छ यसको फर्मुला। अब यो फर्मुलामा भ्यालु राखौँ। यो 50,000 भइहाल्यो पीको भ्यालु, 1 प्लस are भनेको 10 divided by 100 power T भनेको square minus 1 is equals to 50,000 छँदैछ। अब यो भनेको चाहिँ 10लाई 100ले गर्दा 0.1 हुन्छ, जोड्दा 1.1 हुन्छ, स्क्वायर माइनस 1 भयो, is equals to 50,000। 1.1को square भनेको चाहिँ 1.21 माइनस 1 हुन्छ, is equals to 50,000 into घटाउँदाखेरि 0.21 हुन्छ। यो दुईवटा मल्टिप्लाई गर्दा चाहिँ कति आउँछ? रु 10,500 आउँछ। अब यति चाहिँ हामीलाई यो दुईवटा बिचको अन्तर निकाल भनेको छ। अब सिआई कम्पाउन्ड इन्ट्रेस्ट र एसआई सिम्पल इन्ट्रेस्टको अन्तर भनेको जहिले पनि ठुलोबाट सानो घटाउने, जहिले पनि कम्पाउन्ड इन्ट्रेस्ट ठुलो हुन्छ भनेको 10,000बाट 10,500बाट 10,000 घटाउने is equals to यो भनेको चाहिँ कति हुन्छ? रु 500 हुन्छ। यो दुईटा बिचको अन्तर चाहिँ कति हुने रहेछ? 500 हुने रहेछ। यसको एन्सर पनि यति नै भयो। यसको पनि भिडियो च्यानलमा हेर्न सक्नुहुन्छ, च्याप्टर वाइज भिडियो। हस् त, आजको भिडियोमा यति नै। तपाईहरुलाई भिडियो कस्तो लाग्यो कमेन्टमा बताउनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै भिडियोलाई लाइक गर्नुहोला। साथै तपाईँलाई कुनै क्वेसनमा कन्फ्युजन छ, च्याप्टरमा कन्फ्युजन छ भने तपाईँले क्वेसन यसै भिडियोको कमेन्ट बक्समै क्वेसन राख्न सक्नुहुन्छ, त्यसलाई म नेक्स्ट भिडियोमा समेट्नेछु। साथै कुनै च्याप्टर विशेष च्याप्टर वाइज भिडियो तपाईँलाई बनाउनु आवश्यक लाग्छ अथवा तपाईँको लागि आवश्यक छ भने त्यो पनि बताउनु होला कमेन्ट बक्समा, म त्यसलाई पनि एटेन्ड गर्नेछु। साथै हामी टेलिग्राममा छौँ, फेसबुकमा छौँ, जोडिनु होला। त्यहाँ चाहिँ हामी अरू मेटेरियल, स्टडी मेटेरियल, लोकसेवा सम्बन्धी जानकारी, आर्टिकल्सहरू, विभिन्न कुराहरू त्यहाँ हामी फेसिलिटेट गर्छौँ सम्भव भएसम्म। त्यसको लागि चाहिँ हामीसँग टेलिग्राम र फेसबुकमा नै जोडिनु भयो भने राम्रै हुन्छ। हस् त, अर्को भिडियोमा भेटौँला।